हेलो फ्रेन्ड्स, हाम्रो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज पनि हामी नेप्सेको विकली एनालाइसिसहरू चाहिँ लिएर आएको छौँ। यो भिडियोमा चाहिँ हामी सबै सेक्टरको एनालाइसिस गर्नेछौँ अनि कमिङ विकमा चाहिँ हामीले चाहिँ कुन चाहिँ सेक्टरमा चाहिँ हाम्रो चाहिँ फन्डहरू चाहिँ इन्जेक्ट गर्दाखेरि चाहिँ राम्रो हुन्छ भने चाहिँ यो भिडियोमा चाहिँ हामी चाहिँ डिस्कस गर्नेछौँ। यदि तपाईँहरू चाहिँ हाम्रो टेक्निकल एनालाइसिस क्लासको लागि चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ जोइन हुन सक्नुहुन्छ। हाम्रो क्लास चाहिँ जुलाई 1 देखि चाहिँ क्लास सुरु हुनेछ, मर्निङ 7 to 8 AM। So 2 विक्सको class हुनेछ भने चाहिँ अनि 1 इयरको चाहिँ मेन्टरसिप हुनेछ। सो डिटेल्समा जान्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोको मुनि डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ चाहिँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। अनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ पेमेन्ट गरेर चाहिँ बुकिङ गर्न सक्नुहुन्छ। अनि त्यसको स्क्रिनसट चाहिँ तपाईँहरूले चाहिँ वाट्सएप नम्बर अरू मेलमा चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। सो सुरु गरौँ यो आजको एनालाइसिस। हामी चाहिँ नेप्से इन्डेक्सबाट सुरु गर्नेछौँ। अब नेप्सेको चार्ट हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ यो एक लेभलको चाहिँ सपोर्ट एरिया भन्दा अलि मुनि नै चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ साइडवेज भएर बसेको छ। यो चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ नराम्रो पार्ट हो भनेर भन्छु है। अनि अर्को लेभल चाहिँ के छ त भन्दाखेरि चाहिँ हाम्रो यो मुनि भन्दा अर्को सपोर्ट लेभल छ। सो यो हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ फेरि पनि केही फल चाहिँ यो एरियासम्म चाहिँ आउन सक्ने जस्तो चाहिँ देखेको छ। स्टिल यहाँ चाहिँ हाम्रो चाहिँ 15-20 अङ्कको चाहिँ अलिक फल है यो एरियामा चाहिँ हाम्रो यो एरियामा चाहिँ एक लेभल फेरि एकचोटि डबल बटम हान्न आएर अनि मात्रै यसरी माथि जान सक्ने चान्सेस चाहिँ ह्युज रहेको छ है त। अनि यो क्यानल्सहरू हेर्ने हो भने चाहिँ यहाँ त्यति राम्रो क्यानलहरू चाहिँ बनिरहेको छैन त। यहाँ चाहिँ हाम्रो इन्डिसिजन बेरिस क्यानलस्टिकहरू चाहिँ यहाँ चाहिँ बनिरहेको छ। सो यसले पनि के इन्डिकेट गर्छ भन्दाखेरि चाहिँ फेरि केही फल चाहिँ आउन सक्ने चाहिँ इन्डिकेट दिएको छ हाम्रो यो नेप्से डेली चार्ट हेर्ने हो भने है। सो यो एरिया स्टिल एकचोटि चाहिँ फेरि डबल बटमको लागि चाहिँ टच हुन आउन सक्ने सम्भावना चाहिँ ह्युज रहेको छ भनेर भन्छ हाम्रो यो डेली चार्ट एनालिसिस गर्ने हो भने है। अनि यो विकली चार्ट हेर्ने हो भने चाहिँ विकली चार्ट चाहिँ स्टिल त्यति राम्रो चाहिँ देखिएको छैन। हाम्रो यो डोजी क्यानल भन्दा मुनि क्लोजिङ दिने बित्तिकै हामीले चाहिँ के भनेको थियौँ भन्दाखेरि चाहिँ मार्केट चाहिँ केही फल अरू केही चाहिँ साइड जान सक्छ है भनेर चाहिँ भनेको थिएँ। सो त्यही अनुसार चाहिँ मार्केट चाहिँ केही तल आइरहेको छ है। सो यो अघि हामीले डेली चार्टमा भने जस्तै मिनिमम पनि यहाँ त अर्को 15-20 अङ्कको चाहिँ फल आउन सक्छ। Then त्यसपछि के हुन्छ हामी चाहिँ त्यसपछि डिसिजन लिउँला। तर अहिलेसम्मको लागि चाहिँ हाम्रो यो नेप्से वाइज हेर्ने हो भने चाहिँ वेट एन्ड वाच नै भनेर भन्छौँ भने चाहिँ। अनि हाम्रो यो मन्थली चार्ट हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ यो फुल साइडवेज है। सो साइडवेजमा हामी नर्मल्ली केही पनि गर्दैनौँ है। सो यो एरियाभन्दा मुनि आउनु थाल्यो भने चाहिँ हाम्रो चाहिँ केही नराम्रो, फेरि पनि यो तपाईँको 2440-50सम्म चाहिँ आउन सक्छ है। तर यो प्याटर्न हेर्ने हो भने चाहिँ के छ त भन्दाखेरि यो एरियाको प्याटर्न जस्तो छ है। सो हाम्रो चाहिँ यहाँबाट चाहिँ मान्छेहरूले चाहिँ फसाएर चाहिँ यसरी माथि जान सक्ने चान्सेस चाहिँ ह्युज छ भनेर भन्छ है। सो ओभरअल हाम्रो यो मन्थली हेर्ने हो भने चाहिँ स्टिल बुलिस स्ट्रक्चरमै छौँ, बुलिसमै छौँ भनेर भन्छौँ भने चाहिँ हाम्रो यो विकली र डेली हेर्ने हो भने चाहिँ केही तल आएर अनि मात्रै माथि जाने जस्तो चाहिँ देखिएको छ है। सो नेप्सेलाई नै हेरेर चाहिँ हामी चाहिँ ह्युज बेट चाहिँ लिँदैनौँ है। सो वेट एन्ड वाचमा चाहिँ हामी चाहिँ बस्नुपर्ने जस्तो चाहिँ देखिएको छ यो नेप्सेको चार्ट एनालिसिस गर्ने हो भने है। अनि हाम्रो चाहिँ मेन कुरा भने चाहिँ यो साइडवेजमा छ है। सो यो फुल साइडवेजमा फेरि कति टाइम साइडवेज जान्छ थाहा नै हुन्न है, फेरि अर्को 1-2 महिना पनि साइडवेज जान सक्ला है। सो त्यही भएर पनि हामी चाहिँ वेट एन्ड वाचमा बसेको चाहिँ राम्रो भनेर भन्छु यो हाम्रो नेप्से इन्डेक्स हेर्ने हो भने। सो अहिलेको चार्ट एनालिसिस गर्दाखेरि चाहिँ स्टिल केही फल अरू केही साइडवेजमा जाने जस्तो चाहिँ देखिएको छ भनेर भन्छु है। अनि अर्को सेक्टर हेरौँ हामी, ब्याङ्किङ सेक्टर। ओके, ब्याङ्किङ सेक्टरमा हाम्रो डेली चार्ट एनालिसिस गर्ने हो भने चाहिँ हाम्रो चाहिँ फेरि पनि यो एरियामा चाहिँ रिटेस्ट हान्न गएर चाहिँ फेरि मुनि आउन थालेको छ त। सो यो फेरि पनि यसरी वर्स्ट केस सिनारीमा चाहिँ यो एरियासम्म चाहिँ आउन सक्ने चान्सेस चाहिँ छ भनेर भन्छु। यो हाम्रो यो 1300देखि 1290सम्म चाहिँ आउन सक्ने चान्सेस चाहिँ छ है। अनि हाम्रो यो विकली चार्ट हेर्ने हो भने चाहिँ मैले यो एरियामा भनेको थिएँ, यहाँ बेरिस क्यान्डल फर्म भएको छ। यसको मतलब चाहिँ यो एरियासम्म चाहिँ फेरि पनि आउन सक्ने चान्सेस चाहिँ छ। सो यसको मतलब के हो त भन्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरमा पनि हामी चाहिँ अहिलेको लागि चाहिँ फ्रेस ब्याङ्कलाई चाहिँ वेट एन्ड वाचमा बस्नुपर्ने जस्तो देखिएको छ है। अनि मन्थली चार्ट हेर्ने हो भने चाहिँ हाम्रो मन्थली चार्ट चाहिँ यो एउटा बुलिस क्यान्डल बनेर चाहिँ अहिले तल झरिरहेको छ है। सो जबसम्म योभन्दा मुनि आउँदैन हामी चाहिँ आत्तिनु चाहिँ पर्दैन, तर फ्रेस बाइङको लागि चाहिँ हामी चाहिँ वेट एन्ड वाचमा बस्नेछौँ है। सो यहाँ यसरी साइडवेज बसेर अनि बल्ल माथि पनि जान सक्छ है। सो क्लियर डाइरेक्सन चाहिँ छैन हाम्रो यो माथि जान्छ भने। सो त्यही भएर पनि हामी चाहिँ यो ब्याङ्किङ सेक्टरमा चाहिँ वेट एन्ड वाचमा बस्नेछौँ। अर्को छ हाम्रो development banking. Okay, development banking हाम्रो डेली चार्ट हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ यो एरियामा चाहिँ सपोर्ट लिएर चाहिँ माथि गएको छ र हाम्रो भोल्युम पनि थोरै स्पाइक भएको छ।
यसको मतलब चाहिँ यहाँसम्म पनि जान सक्छ है। सो यहाँसम्म गएर फेरि यसरी मिनिमम पनि यो एरियासम्म चाहिँ आउन सक्ने चान्सेस छ है। सो हामी फसेको छौँ भने चाहिँ यो माथि गयो भने चाहिँ यो एरियामा चाहिँ निस्किने मौका हो भनेर भन्छु म है। अनि हाम्रो यो ओभरअल विकली र मन्थली चार्ट हेर्ने हो भने चाहिँ हामी फुल साइडवेजमा छौँ है। सो साइडवेजमा हामी चाहिँ नर्मली ट्रेड गर्दैनौँ है। सो हामी चाहिँ यो सेक्टरमा पनि हामी चाहिँ वेट एन्ड वाचमै बस्नेछौँ। अर्को छ हाम्रो finance sector. Okay, finance sector मैले भनिरहेको चाहिँ पुरै डेड सेक्टर हो। यो चाहिँ फुल्ली बेरिस जोनमा गइसकेको छ है। मैले भनिरहेको छु मिनिमम पनि यो एरियासम्म चाहिँ आउन सक्ने चान्सेस ह्युज छ है। सो विकली, मन्थली, डेली कुनै पनि यसमा चाहिँ त्यति राम्रो सिग्नल चाहिँ छैन भनेर भन्छ है। हाम्रो मेन कुरा भने चाहिँ टेक्निकल एनालिसिसमा यो लो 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 राई चाहिँ यसरी बनाएर चाहिँ तल झरिरहेको छ। सो त्यही भएर पनि यो चाहिँ बेरिस जोनमा गइसक्यो है, बेरिसतिर लागिसक्यो, धेरै भइसक्यो यो है। सो लगभग लगभग हाम्रो चाहिँ नियरली एक वर्ष हुन लागिसक्यो यो है। हाम्रो यो तल झरेको नै हाम्रो एक लेभलको हाइएस्ट टप भने चाहिँ अगस्तमा लगाएको थियो, then त्यसपछि झरेको झरेको छ है। नेक्स्ट 2 मन्थ्समा त हाम्रो चाहिँ एक वर्षै हुन्छ यो तल झरेको है। सो अब यो माथि जाँदा पनि यो चाहिँ एग्रेसिभली माथि नै गयो, तर झर्न पनि त्यसरी नै झरिरहेको छ है। सो यसको चाहिँ बुल सकिसकेको छ भनेर भन्छु म यो फाइनेन्स सेक्टरको है। अनि अब यसमा फेरि बुल आउने हो भने चाहिँ यो चाहिँ केही टाइम लिन्छ है, यसरी साइडेज हुनुपर्छ भनेर भन्छु म। जसरी यो पास्ट हिस्ट्रीमा हेर्ने हो भने चाहिँ यहाँ साइडेज भएको छ है। अनि योभन्दा अघिल्लो बुल सुरु हुनुभन्दा अगाडि हेर्ने हो भने त्यहाँ पनि साइडेज भएको छ है। सो एभ्री उमा है, यहाँ हेर्नु, एभ्री बुल पछि बियर आउँछ, अनि बियर आएपछि चाहिँ हाम्रो चाहिँ एक लेभलको चाहिँ साइडवेज, त्यो साइडवेजमा चाहिँ मान्छेहरूले चाहिँ प्यानिक गरेर चाहिँ निकाल्ने, अनि अकुमुलेसन गर्नेले चाहिँ अकुमुलेसन गर्यो, अनि then त्यसपछि बल्ल माथि जान्छ है। सो यो केसमा चाहिँ हाम्रो फाइनेन्समा चाहिँ अहिले के छ त भन्दाखेरि झरी नै रहेछ है, झरी नै रहेछ। सो अकुमुलेसन त यसमा त चोखै हुनै बाँकी छ है। सो यसमा राइज जाने हो भने यो चाहिँ ओन्ली पुल ब्याक मात्रै हुनेछ, फेरि अर्को लो अर साइडवेजमा जान सक्ने चान्सेस ह्युज छ है। सो त्यही भएर पनि यो फाइनेन्स सेक्टरमा चाहिँ तपाईँ चाहिँ धेरै एग्रेसिभली चाहिँ ट्रेड नलिनु होला भनेर भन्छु। बाँकी तपाईँहरूले नै एनालिसिस गरेर चाहिँ काम गर्न सक्नुहुन्छ भनेर भन्छ है। सो यो बेरिस जोनमा गइसकेको भएर चाहिँ अलिक कसियस हुनु होला भनेर भन्छ है। जति पनि राइज आउँछ ओन्ली पुल ब्याक हो भनेर चाहिँ मान्नु होला भनेर भन्छु है त। So stay cautious, wait and वाचमा बस्नु होला भनेर भन्छु है त। अर्को छ हाम्रो यो micro finance. Okay, micro finance अहिलेसम्म ठिकै छ, जबसम्म यो सपोर्ट एरिया होल्ड गर्छ है त। हाम्रो यो लगभग लगभग 4600 भनौँ है, जबसम्म यो 4600 भन्दा माथि माथि नै सस्टेन गर्छ यो इन्डेक्सले, यसले चाहिँ हामी चाहिँ राम्रो मान्छौँ है त। होइन, त्योभन्दा मुनि आयो भने चाहिँ फेरि पनि यो एरियासम्म चाहिँ आउन सक्ने चान्सेस हुन्छ। त्यो भने चाहिँ लगभग लगभग यो अहिलेको एरियाबाट चाहिँ 300 अङ्कको चाहिँ फल हुन सक्ने चान्सेस चाहिँ ह्युज छ है। सो इन्डेक्स वाइज चाहिँ हामी चाहिँ यो एरियाले चाहिँ वाच गरौँ भनेर भन्छ। यो एरियाभन्दा मुनि आयो भने यहाँबाट अर्को 300 पोइन्ट्स चाहिँ यहाँ चाहिँ फल हुन सक्ने चान्सेस चाहिँ ह्युज छ। सो अलिक कसियस चाहिँ हुनु होला भनेर भन्छु यो इन्डेक्समा पनि है। अर्को छ life insurance. Okay, life insurance यसमा पनि हामीले चाहिँ वेट एन्ड वाचमा बस्नु होला भनेर भनेको थिएँ। हामीले चाहिँ के भनेको थिएँ भन्दाखेरि चाहिँ यो एरियासम्म चाहिँ तल झर्न सक्छ है भनेर चाहिँ मैले भनेको थिएँ है। सो स्टिल त्यही एनालाइसिस छ, केही पनि चेन्ज भएको छैन। यो एरियासम्म आउनु दिउँ है। यो एरियासम्म आएपछि चाहिँ मेरो विचारमा चाहिँ यसको होल यो करेक्सन चाहिँ सकिन्छ अनि बल्ल यसरी राइज जान्छ भनेर भन्छ। ओके, नन लाइफ इन्सुरेन्समा पनि अस्तिको एनालाइसिस जस्तै सेम छ है त। मैले के भनेको थिएँ यसमा भन्दाखेरि चाहिँ यसरी लो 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 राई बनाउँदै आइरहेको छ है त यसमा है। सो अब यसमा के भएको छ, फेरि हाम्रो यो अर्को एरिया, यो भनेको चाहिँ हाम्रो सपोर्ट एरिया, यो सपोर्ट एरिया योभन्दा मुनि ब्रेकडाउन दिएको छ, त्यो भनेको मतलब चाहिँ अर्को नराम्रो पार्ट हो भनेर भन्छ है त। मैले यो सपोर्ट एरिया नै हो भनेर भनेको थिएँ। सो अब यो एरिया पनि ब्रेकडाउन दियो, अब भोलि या नेक्स्ट विकमा यो एरियाबाट माथि गयो भने चाहिँ हाम्रो यो एरियासम्म पनि आउन सक्छ है। सो यो सेक्टरमा त्यस्तो कुनै साइन छैन है हामीले बाइङ गर्ने भनेर है। अनि अर्को एउटा कुरा भनेको चाहिँ यसमा चाहिँ के छ त भन्दाखेरि पुरै बेरिसतिर लागिरहेछ है, यसमा कुनै त्यस्तो बाइङको इन्ट्रेस्ट पनि देखिएको छैन। सो नन लाइफ सेक्टर पनि जसरी हाम्रो लाइफ सेक्टर छ है, दुईटै इन्सुरेन्स सेक्टर चाहिँ हामी चाहिँ अहिलेको लागि चाहिँ वेट एन्ड वाचमा चाहिँ बस्छौँ भनेर भन्छ है। अर्को छ हाम्रो म्यानुफ्याक्चरिङ। ओके, म्यानुफ्याक्चरिङ इन्डेक्स हेर्ने हो भने चाहिँ हाम्रो डेली चार्टमा चाहिँ के भएको छ त फेरि भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो एरिया चाहिँ ब्रेकडाउन दिएर चाहिँ तल झरेको छ है। सो यसको मतलब के हो त भन्दाखेरि मिनिमम यो एरिया यहाँबाट तपाईँको लगभग लगभग हाम्रो चाहिँ झन्डै झन्डै 150-200 पोइन्ट चाहिँ यसरी चाहिँ तल झर्न सक्ने चान्सेस चाहिँ छ है। सो अलिक कसियस चाहिँ हौँ है, यो एरियासम्म चाहिँ तल झर्न चाहिँ सक्छ भनेर भन्छ। तपाईँहरूले चाहिँ बाइङ गर्ने सोचिराख्नु भएको छ भने चाहिँ बाइङको लागि चाहिँ हामी चाहिँ वेट गरौँ भनेर भन्छु है त। यो सेक्टरमा पनि हामी चाहिँ वेट एन्ड वाचमै बस्नुपर्ने जस्तो देखिएको छ, अलिक फल आउने जस्तो चाहिँ देखिएको छ यसमा पनि है। सो अर्को सेक्टर हेरौँ हाम्रो होटेल्स। ओके, होटेल्स अहिलेसम्म राम्रै छ भनेर भन्छु है त। हाम्रो यो एरियाभन्दा माथि बस्नुन्जेल चाहिँ म चाहिँ राम्रै छ भनेर भन्छु है त। जबसम्म यो एरियाभन्दा मुनि आउँदैन यो सेक्टर, यसलाई चाहिँ हामी चाहिँ राम्रै मान्न सक्छौँ है। अनि अस्तिको जुन यो फल आएको छ यसमा चाहिँ हाम्रो त्यति भोल्युम नभए त्यति आँटिनु चाहिँ परेन, तर भोल्युम नभए पनि फल फलै हो। यो एरियाभन्दा मुनि आयो भने चाहिँ हामी चाहिँ यो सेक्टरमा पनि अब चाहिँ केही टाइमको लागि चाहिँ वेट एन्ड वाचमा चाहिँ बस्नुपर्छ भनेर चाहिँ भन्छौँ है। तर जबसम्म यो एरियाभन्दा माथि बस्छ हामी चाहिँ आत्तिनु चाहिँ पर्दैन भनेर भन्छौँ। अनि हाम्रो यसमा चाहिँ विकली र हाम्रो यो मन्थली हेर्ने हो भने चाहिँ हामी चाहिँ एक लेभलको ठुलो जोन, यो चाहिँ साइडवेज जोन है, सो त्यो जोनमा चाहिँ हामी छौँ। सो त्यही भएर पनि हामी चाहिँ अलिक कसियस चाहिँ हुनुपर्छ है। तर जबसम्म सर्ट टर्ममा चाहिँ यो एरियाभन्दा मुनि आउँदैन हामी चाहिँ त्यति धेरै चाहिँ आत्तिनु पर्दैन भनेर भन्छ है त। जस्तै हाम्रो चाहिँ विकलीमा हेरौँ है, यो एरियाभन्दा मुनि आउनु बित्तिकै फेरि मुनि आयो, यो एरियाभन्दा मुनि आउनु बित्तिकै फेरि मुनि आयो। सो अहिले पनि यो एरियाभन्दा मुनि आयो भने फेरि यसरी मुनि आउन सक्ने चान्सेस चाहिँ हुन्छ है। सो त्यही भएर चाहिँ कसियस चाहिँ कसियसै रहनु होला, तर यो एरियाभन्दा माथि बस्नुन्जेल चाहिँ हामी चाहिँ आत्तिनु पर्दैन भनेर भन्छ है। ओके, अर्को हेरौँ हाम्रो hydro power sector. Okay, hydro power sector clear छ है त। मैले अस्तिको हप्ता पनि भनेको थिएँ हामी चाहिँ कसियस हुनुपर्छ भनेर है। सो मेरो यसमा हाइड्रो पावर सेक्टरमा पनि खासै त्यस्तो भ्यू चाहिँ चेन्ज चाहिँ भएको छैन है। मैले अस्ति नै के भनेको थिएँ भन्दाखेरि है, 2-3 हप्तादेखि भनिरहेको छु मैले, हाम्रो यो एरिया भने चाहिँ एउटा रेसिस्टेन्स एरिया हो, यो एरिया भने चाहिँ अर्को एउटा स्ट्रङ रेसिस्टेन्स एरिया पनि हो। किन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ भोल्युम जेनेरेट भएको छ है। भोल्युम जेनेरेट भएको भनेर चाहिँ के हो त भन्दाखेरि यहाँ धेरै मान्छेहरू फसेको छ। सो अफकोर्स यो एरियामा त त्यो फसेको मान्छेहरू यहाँ चाहिँ एकचोटि निस्किने ट्राई नै गर्छ। यहाँ हेर्नु त एकचोटि दुईचोटि है, अनि यहाँ पनि यो एरियामा तिनचोटि चाहिँ यहाँ चाहिँ भोल्युम स्पाइक भएको छ, त्यो पनि सेलिङ क्यान्डलमा, त्यसमाथि अझ रेसिस्टेन्स एरियामा जहाँ चाहिँ पहिला धेरै मान्छे फसेको थियो है। सो यो चाहिँ कम्प्लिटली यहाँ चाहिँ प्रफिट बुकिङ भने पनि सेलिङ भने पनि यहाँ चाहिँ एकचोटि चाहिँ फन्ड चाहिँ निकालेको छ भनेर भन्छु म है। सो then त्यसपछि तल झरेको छ, तल झरेर फेरि चाहिँ के भएको छ, यो सानो लेभलमा चाहिँ यहाँ रिटेस्ट हान्न गइसकेको छ यसरी है। सो फेरि यसरी तल झर्न सक्ने सम्भावना चाहिँ ह्युज छ भनेर भन्छु। मिनिमम पनि यो एरियासम्म है, यो एरियासम्म चाहिँ यो इन्डेक्स वाइज चाहिँ हाम्रो चाहिँ झर्न सक्ने सम्भावना चाहिँ छ है। अहिलेको चार्ट एनालाइसिस गर्ने हो भने अब भोलि पर्सि चार्ट चेन्ज भयो भने हामी पनि चेन्ज हुनुपर्छ है। तर चार्ट चेन्ज भएन, हामीले सोचे अनुसारै चलिरहेछ भने चाहिँ हामी चाहिँ कसियस हुनुपर्छ भनेर भन्छ है। हामी चाहिँ अलिक कसियस हुनुपर्छ यो सेक्टरमा। तर हामीले अहिलेसम्म एनालाइसिस गर्ने हो भने चाहिँ हामीले सोचेको अनुसार नै यो इन्डेक्स चाहिँ चलिरहेछ। हामी चाहिँ यो एरियामा पुगेपछि अलिक कसियस हुनुपर्छ, तल झर्न सक्छ भनेर भनेको थिएँ, त्यही अनुसार चाहिँ तल झरिरहेको छ। अनि अर्को एउटा सिमिल्यारिटी चाहिँ के छ त भन्दाखेरि यो एरियामा र हाम्रो यो एरियामा चाहिँ त्यसरी नै साइडवेज भएर चाहिँ है, यहाँ चाहिँ भोल्युममा चाहिँ सेलिङ भएर चाहिँ झरेको छ। यहाँ पनि हेर्नु त भोल्युममा सेलिङ भएर तल झरिरहेछ है। सो त्यही भएर पनि हामी चाहिँ यो सानो लेभलमा भयो, यो ठुलो लेभलमा भयो है, अनि अर्को ठुलो लेभलमा चाहिँ यता हुँदैछ, हेरौँ के हुन्छ है। सो त्यही भएर पनि हामी यो इन्डेक्स वाइज चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ अलिक कसियस हुनुपर्छ भनेर भन्छु है। सो कम्पनी वाइज तपाईँहरूले चाहिँ टाइट स्टपलस राखेर चाहिँ काम चाहिँ गर्न सक्नुहुन्छ है त। अर्को सेक्टर हेरौँ हामी, investment sector. Okay, investment sector हाम्रो चाहिँ यो एरियाभन्दा मुनि आएको छ है, यो सपोर्ट एरियाभन्दा मुनि आएको छ। सो अर्को सपोर्ट एरिया चाहिँ यहाँसम्म चाहिँ यो चाहिँ फल हुन सक्ने चान्सेस चाहिँ छ है। सो यो सेक्टरमा पनि अलिक कसियसै हुनु होला भनेर भन्छु। अहिलेको लागि वेट एन्ड वाचमा चाहिँ बस्नु होला भनेर भन्छु फ्रेस बाइङको लागि है त। अर्को सेक्टरमा जाउँ हामी अदर्स। ओके, अदर्समा पनि हाम्रो चाहिँ यो एरिया चाहिँ ब्रेकडाउन दिएको भए चाहिँ हामी चाहिँ यो एरियासम्म चाहिँ हामी चाहिँ वेट गर्छौँ। सो अलिक कसियसै हुनुपर्छ है। अनि यसमा मैले भन्दै आइरहेको छु है, हाम्रो चाहिँ यहाँ चाहिँ बेरिस डाइभर्जेन्स विकलीमा बनेको छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कि फल कि नभए चाहिँ यसरी साइड जान सक्छ भनेर। सो बिस्तारै फल भइरहेछ है, हेरौँ कहाँसम्म फल आउँछ। यो फल आयो भने चाहिँ फेरि यो एरियासम्म पनि फल आउन सक्छ होइन। फल नआउने हो भने चाहिँ यो म्याग्दी यसरी तल आउँदाखेरि चाहिँ यो चाहिँ यसरी नै यही एरियामा चाहिँ साइड जानु पर्यो है। सो यो सेक्टर वाइज हेर्ने हो भने चाहिँ यसमा पनि हामी चाहिँ अहिलेको लागि चाहिँ वेट एन्ड वाचमै बस्नुपर्ने जस्तो चाहिँ देखिएको छ है। अर्को सेक्टर हेरौँ हामी trading sector. Okay, trading sector हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ स्टिल यो चाहिँ के छ त भन्दाखेरि चाहिँ यो बिस्तारै स्लोली तल झरिरहेको छ है। सो वर्स्ट केस सिनारीमा चाहिँ यो एरियासम्म पनि आउन सक्छ है, यो हाम्रो सपोर्ट एरिया हो है। सो आयो माथि जाने हो भने पनि यो यसरी मात्रै माथि जान्छ। डेली चार्ट वाइज हेर्ने हो भने चाहिँ, विकली चार्ट वाइज हेर्ने हो भने है। तर हाम्रो मन्थली चार्टमा चाहिँ अलिक सिनारियो फरक छ भनेर भन्छ है। किनभने चाहिँ हाम्रो यो रेसिस्टेन्स एरिया है, यहाँ चाहिँ हाम्रो चाहिँ सेलिङ क्यान्डल प्लस यहाँ चाहिँ भोल्युम स्पाइक भने मतलब चाहिँ यो चाहिँ एक लेभलको चाहिँ टप लाग्यो भनेर भन्छ। जसरी हाम्रो चाहिँ यो एरियामा चाहिँ भोल्युम स्पाइक भएर चाहिँ टप लागेको थियो भने चाहिँ यो पनि त्यस्तो हुन सक्ने चान्सेस चाहिँ छ है। सो सबै टाइम फ्रेममा हेर्ने हो भने चाहिँ अहिले नै हतार गरेर बाइङ गरिहाल्नु पर्ने चाहिँ देखिएको छैन भनेर भन्छ है त। सो हामीले चाहिँ सबै इन्डेक्सहरूको चाहिँ एनालाइसिस गऱ्यौँ है। अब त्यस्तो कुनै पनि इन्डेक्स चाहिँ हामीले चाहिँ भेट्टाएनौँ जुन चाहिँ माथि जानको लागि चाहिँ रेडी छ भन्ने टाइपको है। सो यसको कन्क्लुजन चाहिँ के हो त भन्दाखेरि हाम्रो नेप्से चाहिँ कि फेरि साइडवेजमै जाने भयो है, कि नभए चाहिँ हाम्रो चाहिँ के हुनु पर्यो त भन्दाखेरि केही अलिक फल चाहिँ आउनु पर्ने पेन्डिङ चाहिँ देखियो है। होइन भने चाहिँ अब चार्ट चेन्ज हुनु पर्यो है। भोलिदेखि नै हाम्रो चाहिँ नेक्स्ट ट्रेडिङ सेसनदेखि नै चार्ट चेन्ज हुनु पर्यो है। एग्रेसिभ राइज जाने हो भने चाहिँ एग्रेसिभ राइज गइहाल्नु पर्यो है। होइन भने चाहिँ केही टाइम साइडवेज अरू केही फल यसरी हल्का हल्का मुनि आएर चाहिँ अनि बल्ल यसरी चाहिँ माथि जाने जस्तो देखिएको छ है। सो यस्तो केसमा चाहिँ हामी चाहिँ अब नेप्सेले हेर्ने हो भने चाहिँ हाम्रो एनालाइसिस चाहिँ अब चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ हामी चाहिँ अहिलेको लागि चाहिँ वेट एन्ड वाचमा चाहिँ बस्नुपर्ने जस्तो चाहिँ देखिएको छ इन्डेक्स वाइज एनालाइसिस गर्ने हो भने। तर अब तपाईँहरूले चाहिँ कुनै कम्पनी देख्नु भएको छ, भेट्नु भएको छ, त्यो चाहिँ माथि जान रेडी छ भने चाहिँ त्यसमा चाहिँ तपाईँहरूले चाहिँ बाइङको लागि चाहिँ जान सक्नुहुन्छ, स्टप लस राखेर टार्गेट सेट गरेर है। सो यति भन्दै हाम्रो यो आजको विकली एनालाइसिस चाहिँ हामी यहीँ सकाउँछौँ। तपाईँहरूको केही फिडब्याकहरू छ भने चाहिँ कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, यो भिडियोलाई चाहिँ सेयरिङ गरिदिनु होला।